أنا كويس يعني مية مية كويس.
मिया मिया सुकुल कोइस।
أنا
नमस्ते, म गायिका मेलिना राई। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सिलिचुङ टिभी।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तुता इन्द्रजित विशा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। कहिले नयाँ कलाकार, कहिले पुराना कलाकार, कहिले राजनीतिज्ञ, कहिले समालोचक, कहिले साहित्यकार र कहिले गीतकारसँग कुराकानी गर्ने गर्दछु। आज चाहिँ यही सिलसिलामा मैले एकजना डान्सरलाई यो कार्यक्रममा निम्ताएको छु। उहाँ हुनुहुन्छ इन्धु शेर्पा। अहिले पछिल्लो समयमा आएर पानी तालैमा भन्ने कभर डान्समा उहाँहरूको एउटा क्रिउ छ। त्यो क्रिउ मार्फत चाहिँ अहिले बजारमा आउनेवाला छ र त्यसको छायाङ्कन हुने क्रममा पनि छ। उहाँहरू धमाधम रिहर्सलमा जुटिरहनु भएको छ। यसमा थुप्रैजना मेम्बरहरू हुनुहुन्छ। अहिले यही विषयमा र उहाँको डान्सको विषयमा र उहाँहरूको व्यक्तिगत विषयमा कुराकानी गर्नको निम्ति मैले यहाँ निम्ताएको छु। यो कार्यक्रममा म डान्सर इन्धु शेर्पालाई स्वागत गर्न चाहन्छु। इन्दुजी, यहाँलाई स्वागत छ।
नमस्ते। हजुर नमस्ते।
अहिले यो पछिल्लो समयमा तपाईँ कभर गीतको लागि, कभर डान्सको लागि चाहिँ जुटिरहनु भएको रहेछ होइन? कस्तो फिलिङ हुँदैछ, कस्तो अनुभव गर्दै हुनुहुन्छ तपाईँले अहिले?
फिलिङ भन्नाले पनि अब मेरो चाहिँ अब यो जुन म्युजिक भिडियोमा चाहिँ अब कभर डान्स मेरो अहिले फर्स्ट टाइम हो र मलाई चाहिँ एकदम राम्रो फिल भइरहेको छ।
हजुर
नयाँ नयाँ फ्रेन्ड्सहरू होइन, नयाँ नयाँ साथीहरू भेटिरहेको छ। अनि फेरि अब पहिला पनि एकदमै राम्रो भएको गीत मलाई लाग्छ अब पछि गएर यसलाई अझै राम्रो बनाऊँ होइन, सो राम्रो हुन्छ जस्तो पनि लाग्छ। अरू एकदमै रमाइलो फिल भइरहेछ।
हजुर, योभन्दा अगाडि पनि तपाईँले डान्सहरू गर्नुभएको थियो? कुनै म्युजिक भिडियोमा काम गर्नुभएको थियो?
म्युजिक भिडियोमा चाहिँ अब म्युजिक भिडियो भन्दा चाहिँ मैले पेज लाइभहरूमा होइन, मेरो भिडियोहरू बनाएर म आफैले पोस्ट गर्ने चाहिँ गर्थेँ।
हजुर हजुर
र नेपाल आइसकेपछि चाहिँ मलाई धेरै कुराहरू भइरहेको थियो, अफरहरू पनि आइरहेको थियो, तर मैले चाहिँ अहिले चाहिँ अब एकछिन नगरौँ सोचिरहेको थिएँ।
हजुर, यहाँले फेसबुक पेजबाट लाइभ गर्थे भन्नुभयो, तर फेसबुक पेजमा लाइभ गर्नु र यहाँनिर म्युजिक भिडियोमा काम गर्नु त धेरै फरक छ नि त।
हजुर एकदमै फरक, किनकि अब म्युजिक भिडियो भन्नाले अब त्यो भनेको चाहिँ एकदम डिफ्रेन्ट भयो, मेरो यो फेसबुकको लाइभ भनेको एकदम डिफ्रेन्ट भयो होइन।
हजुर,
तर पनि मलाई चाहिँ फेसबुकबाट पनि एकदमै धेरै माया पाइरहेको छ। आशा गर्छु अब आएर चाहिँ मलाई युट्युबमा देख्नुहुन्छ भने।
सफल हुनेछ, सफल हुन्छ।
हजुर एकदमै।
तपाईँ नेपाल आएर भन्ने कुरो गर्नुभयो अघि, कहाँ हुनुहुन्थ्यो र?
हजुर म पहिला दुबईमा थिएँ।
दुबईमा।
हजुर दुबईमा 2 वर्ष बसेँ।
कति वर्षमा थियो त? 2 वर्ष भन्नुभयो।
हजुर
कस्तो रह्यो त विदेशको बसाइ?
विदेशको बसाइ त अब त्यति राम्रो त भन्नु मिल्दैन, नराम्रो पनि भन्नु मिल्दैन, किनकि आफ्नो नेपाल जस्तो चाहिँ विदेशमा हुँदैन होइन।
हजुर हजुर,
आफ्नो घरमा चाहिँ अब हामीले आजको काम भोलि गरौँला भन्ने हुन्छ, तर विदेशमा त्यस्तो हुँदैन। अर्को काममा होइन, अर्को ठाउँमा एनी टाइम लाइक
कस्तो हुन्छ त यहाँ नेपालीहरू त विदेश जान पाए हुन्थ्यो भनेर चाहिँ नि रातारात चाहिँ विदेश जाने प्रयासमा हुन्छन् होइन? यहाँका सारा सम्पत्ति बेचेर अथवा हरेक गरेर भए पनि विदेश जान खोज्छन्। विदेशमा त मिठै खान पाइन्छ, राम्रै लाउन पाइन्छ, सफा सुग्घर बस्न पाइन्छ भन्छन् नि, त्यस्तो हुँदैन?
हो सफा सुग्घर बस्न पाइन्छ र मिठो पनि खान पाइन्छ, तर आफ्नो नेपालमा जस्तो नेपालमा हामीलाई जस्तो फिल हुन्छ होइन, आफ्नो जन्मभूमि मातृभूमि भनेर त्यस्तो फिल हुन्छ, त्यो ठाउँमा त्यस्तो फिल हुँदैन।
हजुर हजुर, किन राम्रै खानु पाउनु भएको छ, राम्रै लाउनु पाउनु भएको छ, खानु र लाउनुले सन्तुष्टि होइन र?
त्यो त हो, तर पनि मलाई चाहिँ के लाग्छ भने अब जति पनि हामी नेपालीहरू छौँ होइन, नेपालमै खाउँ होइन, सो विदेशमा गएर मिठो खानु भनेको र नेपालमा बसेर हामी ढिँडो खानु त्यो धेरै फरक हुन्छ।
धेरै फरक।
हजुर
अरूको लाख आमाको काख, आमाको काखले जित्छ, तपाईँको भनाइ हो।
हो हजुर हजुर त्यही हो। अब म चाहिँ अब यही भन्छु कि सकेसम्म दाजुभाइहरूलाई के भन्न चाहन्छु भने नेपालमा गएर आफ्नो नेपालमा बस्नु होइन, अब विदेशमा गएर अर्को ठाउँमा रगत पसिना बगाउनु छ, ज्यान गुमाउनु छ।
हजुर,
म त अब त्यही भन्छु। तर विदेशमा चाहिँ म पनि गएर आएको, तर नेपालमा जतिको फिल राम्रो फिल होइन, खुसी अनि शान्ति विदेशमा मिल्दैन।
भनेपछि फेरि तपाईँ विदेश जानुहुन्न,
अब नजाने भन्ने कुरा त होइन, अब म जान त जान्छु, तर त्यो अहिले मैले फिक्स
तर कलाकार भएर चाहिँ प्रोग्रामको लागि जानुहुन्छ, काम गर्ने कामदारको रूपमा जानुहुन्न, त्यस्तो सोचिरहेको छु।
हजुर त्यस्तै चाहिँ सोचिरहेको छु। हजुर त्यस्तै सोचिरहेको छु अब। हजुर अब त्यसैतिर लागिरहेको छु।
तपाईँलाई यहाँ एउटा क्रिउ चलाइरहनु भएको छ, डान्स गर्दै हुनुहुन्छ, त्यहाँदेखि म्युजिक भिडियो चाहिँ अब बजारमा ल्याउँदै हुनुहुन्छ। तपाईँ त रातारात हिट हुनु लाग्नुभयो नि त अब त।
अब हिट हुन लाग्यो भने पनि अब खै अब त्यस्तो अब त्यो भनेको चाहिँ अब दर्शकको सपोर्ट हो होइन, दर्शकहरूले मलाई रुचाउनुहुन्छ भने अब हुनसक्छ।
हजुर
तर पनि अब मलाई चाहिँ फेसबुकबाट पनि धेरै माया पाइरहेको छ।
हजुर,
मलाई लाग्छ, आशा छ होइन, मलाई पनि युट्युबमा पनि मलाई यत्तिकै साथ अनि माया दिनुहुन्छ भने।
माया दिनुहुन्छ।
हजुर
जब दुबईबाट नेपाल फर्किनुभयो के सोच्नु भएको थियो? नेपाल के सोचेर नेपाल फर्किनु अथवा के सोच्नु भएको थियो उहाँबाट फर्किँदा चाहिँ यो गर्छु त्यो गर्छु अथवा कुनै योजना लिएर आउनु भएको थियो?
नेपालबाट अनि दुबईबाट फर्किँदा चाहिँ मैले योजना भन्नाले पनि अब मलाई चाहिँ धेरै अफरहरू आइरहेको थियो दुबईमा चाहिँ।
हजुर, के गर्ने अफर आएको थियो म्युजिक भिडियोको?
हजुर, दुबईमा पनि मलाई म्युजिक भिडियोमा धेरै अफरहरू आयो, तर मैले चाहिँ काम नगर्ने भनेर पनि मलाई छुट्टी थिएन।
हजुर, त्यहाँ काम गर्नु भएन? हजुर,
छुट्टी नभएको कारणले पनि मैले उस गर्नु पाइनँ। तर मैले जुन मेरो डान्स भिडियोहरू लाइभ गर्थेँ, मेरो सबै काम सकाएर आफूले सुत्ने टाइमलाई 1 घन्टा टाइम चाहिँ छुट्याएर अनि मैले चाहिँ डान्स गर्ने गर्थेँ।
दुबईमा?
हजुर, अनि नेपाल आइसके पछाडि पनि अब म चाहिँ नेपालमा गएर कि अब म्युजिक भिडियो भनौँ न, अब त्यस्तै मोडलको लागि चाहिँ धेरै अफर आएको कारण अनि अब दर्शकको सल्लाह पनि अब मोडल गर नेपाल गएर भनेको कारण चाहिँ म मोडल गर्छु भन्ने एउटा सोचमा चाहिँ आएको थिएँ।
हजुर, सोचमा आउनुभएको थियो।
हजुर।
तर यहाँनिर त अहिले कस्तो छ भन्दाखेरि मोडलिङ गर्नुलाई अथवा मोडलिङको क्षेत्रमा विशेष गरी फिमेल एक्टरहरूलाई, फिमेल मोडलहरूलाई चाहिँ कस्तो भने एउटा गीतले भन्छ नि, मेरो फिगर कोका कोला भन्छ नि, कोका कोला फिगर चाहिन्छ भन्छ नि, तपाईँ अलिकति मोटी मोटी देख्दैछु नि त तपाईँलाई।
हजुर, त्यो त हो, अब त्यो पनि हो होइन, तर पनि मैले चाहिँ के भन्छु भने अब मोटो भएर नराम्रो भएर त्यो होइन, अब दर्शकले आफ्नो कला हेर्ने हो होइन।
भनेपछि काली काली दिलवाली भयो भने चल्यो।
हजुर, मलाई चाहिँ त्यस्तै लाग्छ।
हजुर, मान्छे काली होस् तर दिलवाली भएपछि त्यो हिसी परेकी राम्री भन्छ नि, भन्छ त मोटी भए पनि आफ्नो कला छ प्रतिभा छ भने पर्फेक्ट,
हजुर। हजुर, मलाई चाहिँ म मोटी छु भनेर कुनै उयो छैन, तर पनि नराम्रो फिल छैन।
कुनै फिल त्यस्तो फिल छैन, गिल्टी फिल छैन।
हजुर, फिल ठिकै भइरहेको छ अहिलेसम्म पनि।
हजुर,
अब मलाई माया गरिराख्नु भएको छ धेरै साथीहरूले चाहिँ फेसबुक मार्फत चाहिँ मलाई एकदम फलो गरिराख्नु भएको छ, धेरै खुसी छु है।
के हो तपाईँ अनि यो मोडलिङ पनि गर्ने, जिम पनि गर्ने, ज्यान पनि बनाउने भनेर चाहिँ पुरा दिनुहुन्छ कि के हो?
अब पुरा त दिँदिनँ, तर पनि म विदेश हुँदा त स्लिमै थिएँ होइन, तर नेपाल भनेको चाहिँ आफ्नो नेपालै हुँदो रहेछ।
हजुर,
नेपाल आइसकेपछि अब आफ्नो पानी मात्रै खाए पनि मोट्याउने कि त्यस्तो।
भनेपछि निकै भिटामिन खानुपर्ने बेला
हजुर, नेपालमा चाहिँ एकदम भिटामिन पाउँछ जस्तो लाग्छ मलाई विदेशभन्दा।
हजुर,
त्यो हो कम।
तर यहाँ चाहिँ डाइटिङ गर्ने सोचाइ के छ नि? डाइटिङ गरेर स्लिम बन्नु पर्ला, अब चाहिँ जिरो फिगर बनाउनु पर्ला भन्ने सोचाइ आउँदैन?
अब त्यस्तो सोच त छ, तर पनि मलाई चाहिँ अब एक त अब टाइम लाग्छ अनि फेरि पनि अब मलाई चाहिँ के लाग्छ भने अब मान्छेको होइन कला चाहियो होइन, मान्छेको दर्शकको माया चाहियो।
हजुर
दर्शकलाई अब हो अहिलेको दर्शकहरूले प्रायःले अब फिगरलाई हेर्छ होइन, फिगर हेर्छ, राम्री क्युटीलाई हेर्छ प्रायःले।
हजुर,
तर पनि
तर क्युटी त हुनुहुन्छ नि तपाईँ, मोटी भए पनि क्युटी हुनुहुन्छ, राम्री चाहिँ हुनुहुन्छ है फेरि।
त्यो त अब मलाई थाहा भएन है, तर सबैको नजर एउटै हुँदैन नि त। कसैको नजरमा म राम्री छु त कसैको नजरमा चाहिँ म एकदमै नराम्री देखिन्छु है।
हजुर
कसैले चाहिँ अब मलाई तिम्रो फिगर कोको कोला भन्छ नि, पुरा कसैले चाहिँ पुरा भैँसी देखिरहेको छ त्यस्तो हुन्छ नि त।
हजुर
त्यो सबैको नजर सोच एकदमै भिन्नै छ मान्छेको।
हजुर। आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ इन्दु शेर्पासँग। उहाँ पछिल्लो समयमा म्युजिक भिडियो क्षेत्रमा जम्ने कोसिसमा हुनुहुन्छ र उहाँको अब केही समय पछाडि, केही दिन पछाडि नै उहाँको म्युजिक भिडियो पनि छायाङ्कन हुँदैछ। कभर भिडियोबाट चाहिँ, कभर सङबाट चाहिँ उहाँ डेब्यू गर्दै हुनुहुन्छ यो क्षेत्रमा। र अहिले यति बेला मलाई क्यामेरामा साथ दिइरहनु भएको छ सम्पत्ति लामा हुनुहुन्छ, क्यामेरामा सम्पत्ति लामा ले साथ दिइरहनु भएको छ र म अहिले कुराकानीकै सिलसिलामा छु। यति बेला चाहिँ भएको छ एक्सप्रेस क्वेसनको। म फटाफट सोध्छु, उहाँको फटाफट जवाब चाहिँ के हुन्छ त्यो पनि बुझौँ है त। इन्दुजी, यो अलिकति फन्नी क्वेसन छ, हामी यसलाई रमाइलोको लागि हामीले जोड्दैछौँ र अलि वास्तविकता पनि रहनेछ र रमाइलोको लागि, र दर्शक जति पनि दर्शकहरूले हेरिरहनु भएको छ यो इन्जोयको लागि उहाँले लिनुहुन्छ भने हामीले पूर्ण विश्वास लिएका छौँ र यो इन्जोयको लागि हामीले तपाईँलाई सोध्छौँ।
हजुर,
तपाईँलाई पहिलो क्वेसन छ होइन, तपाईँ शाकाहारी कि मांसाहारी?
म त मांसाहारी नै हो, शाकाहारी त अब प्रायः हुन्छ, तर म शाकाहारी पनि हो होइन, तर मांसाहारी पनि हो, दुइटै।
मांसाहारी। हजुर, सबैभन्दा बेस्ट मासु चाहिँ के को लाग्छ?
बेस्ट मासु त अब फिलहाल भन्नै पर्दा चाहिँ अब चिकनै हो, कुखुराको मासु नै।
चिकन। ब्रोइलर कि लोकल?
लोकल भन्दा पनि बाहिर राम्रो हुन्छ, किनकि त्यो चाहिँ एकदम चबाउन सजिलो हुन्छ नि त।
हजुर हजुर हजुर, ठिक छ। तपाईँलाई अर्को क्वेसन छ, पैसा र प्रेममा कुन ठुलो?
मलाई लाग्छ पैसा र प्रेममा त ठुलो प्रेमै हो।
प्रेम नै हो।
हजुर,
तर पैसा छैन भन्दा यहाँ त प्रेम नै गर्दैन नि त मान्छेले।
होइन, प्रेम भनेको यस्तो हुन्छ जुन अब हाम्रो मन मिल्नु पऱ्यो होइन, त्यो पैसा भनेको मन मिलिसके
मन मिलाएर मात्रै भोकै कति दिन बस्न सकिएला र?
होइन, त्यो अब मन मिलिसके पछाडि हामीले जे पनि गर्न सकिन्छ होइन। अब त्यो प्रेमै छैन, पैसा मात्रै भएपछि त्यो मान्छेको प्रेम नपाएपछि त्यो पैसाले मात्रै त हाम्रो जिन्दगी पुग्दैन होइन।
हजुर, भनेपछि तपाईँले चाहिँ मन मिल्नेसँग पैसा नहोस् तर मन मिलोस् त्यसोसँग लभ गर्नुहुन्छ।
हजुर, त्यो लभ भनेर पनि यस्तो अब जस्तो कि अब त्यो मान्छेसँग धन सम्पत्ति नभए पनि हामी अब जस्तो कि अब एक्जाम्पल भन्नुपर्दा मेरो बोयफ्रेन्ड होस् होइन, उसँग चाहिँ मैले अब पछि गएर विवाह गर्नु पऱ्यो भने उसँग धन सम्पत्ति छैन भने हामी दुईको मन मिलिसके पछि जे पनि गरौँला नि पछि गएर होइन।
हजुर हजुर
अब सल्लाह हुन्छ दुई बिच होइन, यो गरौँ त्यो गरौँ, पछि गएर अब बनाउने एउटा मौका हुन्छ।
बनाउने हो। हजुर हजुर। तपाईँको बोयफ्रेन्ड चाहिँ पैसावाला छ कि मनवाला छ त?
अब अहिलेसम्म त म बोयफ्रेन्डको बारेमा चाहिँ अब के भन्नु होइन, तर म चाहिँ अहिले पैसावालालाई हेर्दिनँ, म पनि हजुर
मनवाला भनेपछि तपाईँको बोयफ्रेन्ड चाहिँ अहिले मन ठुलो भएकै छ।
मन ठुलो भएको भनेर अब मन ठुलै होस् भन्ने चाहन्छु, छ चाहिँ भन्न सक्दिनँ, चाहन्छु त्यस्तो चाहिँ मन ठुलोवाला
किन आज बोयफ्रेन्ड बनाउनु भएको छैन?
बोयफ्रेन्ड त अब त्यस्तो अब बोयफ्रेन्ड भनेको ठाउँ अहिलेको समय भनेको अब केटीको लागि बोयफ्रेन्ड कमी हुँदैन होइन, केटाको लागि गर्लफ्रेन्ड कमी हुँदैन।
हजुर।
त्यही भएर पनि अब अहिले चाहिँ म गर्लफ्रेन्ड बोयफ्रेन्डको पछि चाहिँ लागेको छुइनँ, सो यतिकै ठिक छ होला।
किन प्रस्तावै नआएर हो?
प्रस्ताव त आउँछ, धेरै नै आउँछ, तर स्वीकार गर्दिनँ। मलाई चाहिँ अहिले इन्ट्रेस्ट लाग्दैन,
किन स्वीकार गर्नु?
यतिकै जस्तो अब मन लाग्दैन अहिले चाहिँ। अब मैले अब बोयफ्रेन्डको कुरा
भनेपछि पैसा नभएको ठुलो छाती भएको बोयफ्रेन्ड आएसम्म तपाईँले प्रस्ताव गर्नु आएको छैन।
होइन, अब त्यस्तोहरू पनि हुनुहुन्छ, तर
ए, त्यस्ता पनि आइसके।
हजुर म चाहिँ के भने नि अब पैसै नभएको उसले भन्दिनँ होइन, तर उसले अब जसको मन राम्रो हुन्छ उसले धन सम्पत्ति भनेको त्यसबाटै कमाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अर्को प्रश्न छ, तपाईँलाई भागेर विवाह गरेको उचित लाग्छ कि मागेर?
अब विवाहित भने चाहिँ त्यो अब भागेर भन्नाले पनि अब त्यो मन मिलेको छ भने भागेर नै हुन्छ होइन, तर पनि अब जुन मान्छे चाहिँ अब आफ्नो बुवा आमाको नजरमा राम्रो छ त्यो मान्छे मेरो लागि पनि ठिकै छ, मेरो फ्यामिलीको लागि ठिकै छ भने चाहिँ अब ठिकै छ मागेर।
हजुर, मागेर।
हजुर
तपाईँ चाहिँ भागेर कि मागेर गर्ने?
म त अब सकेसम्म मागेर नै सजिलो लाग्छ जस्तो लाग्छ।
मागेर।
हजुर हजुर
माग्नु आउनु पर्यो। तपाईँको त्यो के के हुन्छ नि, पोङहरू,
हजुर पोङ राख्नु पऱ्यो होइन, हाम्रो शेर्पातिर त्यस्तो चल्छ। त्यही हजुर हजुर।
पोङ भनेको रक्सी क्यारे होइन? हाम्रो दर्शक मध्ये कोही हुनुहुन्छ होला तपाईँलाई मन पराउने, कोही तपाईँलाई घरमा माग्नु आउन चाहनु भएको होला, के छ तपाईँले भन्नु?
दर्शकहरू प्रायः चाहिँ अब आइ पनि रहेको छ होइन, त होइन आउनु चाहिँ लानु भएको छ होइन, तर म चाहिँ यो चाहन्न कि अब म गएर चाहिँ बिहे गरौँ होइन,
भन्नु चाहिँ माग्नु आइसके। ए, तपाईँले खुलाइसक्नु, माग्न आउनु लाग्नु भएको छ भन्नुभयो होइन, कहिले आउँदैछ माग्नु, खुलाइदिनुहोस् अब।
होइन त्यस्तो होइन। अब माग्न भनेको कुरा चाहिँ एकदमै पहिला धेरै अब धेरै अब वर्ष भयो पहिला भनौँ न है, जुन चाहिँ मलाई नमिल्ने पहिला चाहिँ एकचोटि आएको थियो होइन, तर अब त्यतिखेर धेरै बच्चाको उमेर, त्यही भएर पनि अब वैवाहिक सम्बन्धलाई अहिले राख्दा चाहिँ ठिक नहोला भनेर चाहिँ अहिले चाहिँ यो लभ, हजुर लभ भन्ने चिजमा चाहिँ म फस्दिनँ जस्तो लाग्छ।
हजुर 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 हजुर। इन्कार गर्नुभयो। ल भन्नु चाहिँ अहिले डर लाग्छ, बाबा कान समात्यो भन्नुहुन्छ।
हजुर डर
भनेपछि तपाईँले कसैलाई धोका दिएर काबुको द्वै बनाएर रहेछ तपाईँलाई।
त्यस्तो छैन हुन त, तर पनि अब चाहिँ मायामा भनेको चाहिँ अहिले त्यति मायामा डुब्ने टाइम पनि भएको छैन भनौँ।
टाइम छैन, करियर बनाउँदै हुनुहुन्छ।
हजुर
ओके, तपाईँलाई अर्को प्रश्न छ, तपाईँको आफ्नो पहिलो सन्तान छोरा होस् कि छोरी होस् भन्ने चाहनुहुन्छ?
म चाहिँ चाहन्छु छोरी होस्, किनकि अब आमालाई साथी पनि भयो होइन, उसले पछि गएर सघाउँछ भने अहिलेको बच्चाले 4-5 वर्ष भएपछि भाँडा धुने काम पनि गर्छ।
छोरी होस्। हजुर। तर छोरी त अहिले 12-15 वर्षदेखि लभ गरेर जान्छ नि त डेटिङतिर आमा बाबाले छोडेर।
हजुर जानुहुन्छ, अब त्यो त आफ्नै आमा बाउको कन्ट्रोल पनि हो एउटा चाहिँ। अब बच्चालाई अब आफ्नो अब उसमा हुर्काउनु पऱ्यो होइन, आफ्नो उसमा हुर्काउनु पऱ्यो।
हजुर,
जस्तो कि अब आफूले गरेको बानी बेहोर, अब आमा बाउले बानी बेहोर आफ्नो आमा बाउले बानी बेहोर राम्रो सिकायो उसलाई भने ऊ त्यस्तै संस्कारमा हुर्किन्छ।
संस्कार सिकाउनु पर्यो। हजुर।
अब उसले मतलब गरेन भनेर ऊ अब
ओके ओके, तपाईँलाई अर्को प्रश्न छ, तपाईँलाई छोरी हुनुमा गर्व लाग्छ कि अभिशाप?
छोरी हुनुमा गर्व लाग्छ, ठिकै छ।
किन किन?
छोरी हुनुमा गर्व लाग्छ भन्नु पनि अब मलाई चाहिँ लाग्छ कि अब छोरीको आमाको लागि चाहिँ छोरी हो कि। अब हुन त अब प्रायःले अहिलेको मान्छेले चाहिँ अब छोरा चाहिन्छ है, अब छोरा हुर्काउनु पऱ्यो भन्नुहुन्छ, तर चाहिँ अहिले चाहिँ अब छोराले भन्दा पनि धेरै छोरीले आमा बाउलाई सपोर्ट गरिरहेको हुन्छ।
हजुर हजुर
उसको अब बिहे गरेर माइतीको घर गए पनि, अब उसको ससुराली घर गए पनि माइतीलाई हेर्ने उनीहरूले धेरै उसको राखेको हुन्छ।
हजुर।
तर म ठिकै छु, मलाई गर्व लाग्छ छोरी भएकोमा।
ओके ओके, तपाईँलाई अर्को प्रश्न छ, पुनर्जन्म पाउने हुनुभयो भने अर्को जन्ममा तपाईँ के बन्न चाहनुहुन्छ?
अर्को जन्ममा म के भन्न चाहन्छु भने पनि अब मलाई चाहिँ अहिले यो जन्ममा पनि म डान्समै इन्ट्रेस्ट गर्छु र अर्को जन्ममा गएर चाहिँ म डान्सर, ठुलो डान्सर होस् त भन्दिनँ, तर पनि म यतिकै लाइफ पनि ठिकै छ।
डान्सर।
मलाई चाहिँ अब धेरै धनी भएको छोरी घरमा चाहिँ हुर्काओस् भन्ने चाहिँ म चाहन्न, ठिकै छ, मलाई यतिकै ठिक छ। अर्को जन्ममा पनि म चाहिँ के बन्न चाहन्छु भने चाहिँ म डान्सलाई नै इन्ट्रेस्ट गर्छु, सो डान्सरै बन्न चाहन्छु नेक्स्ट भयो भने।
डान्सर नै बन्न चाहनुहुन्छ।
हजुर।
ओके, तपाईँलाई अर्को प्रश्न छ, राति एक्लै बेडमा पल्टिँदाखेरि के सम्झिँदै सुत्नुहुन्छ?
मेरो कल्पना चाहिँ सधैँ एउटै मात्र हुन्छ। म दुबई हुने बेला पनि अब मेरो हातमा एउटा मोबाइल हुन्छ, कानमा इयरफोन हुन्छ होइन।
हजुर
म चाहिँ अब मलाई चाहिँ अफर आइन्छ, जस्तो कि भनौँ न अब मेरो म्युजिक भिडियोमा लाइभ आइरहेको छु म, जुन मेरो फेसबुकमा मलाई चाहिँ कमेन्ट्समा आइरहन्छ, इन्दुजी यो सङमा चाहिँ गर्नु न हौ, अब जस्तो कि आज मलाई भन्नुपर्दा अब कुटुमा कुटु भन्ने सङमा हुन्छ, यो सङमा गर्नु कि भनेर भनिरहन्छ, उनीहरूलाई अफर गरिरहन्छ।
हजुर हजुर हजुर
तर मैले चाहिँ के सोच्छु भने डाउनलोड गर्छु त्यो कुटुमा कुटु सुपर गाना सङलाई हेडफोन हाल्छु अनि आफ्नै फिल गरिरहन्छु। तर नाच्नु त मलाई टाइम हुँदैन, म चाहिँ अब हेडफोन हाल्छु, फिल गर्छु अनि 2-3 दिन लगातार गीतलाई सुन्दै आफ्नो आत्मालाई नचाउँछु, पछि गएर आफै चाहिँ नाच्छु क्या म।
बिन्दास। हजुर हजुर। आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ डान्सर इन्दु शेर्पासँग र अहिले उहाँलाई मैले फटाफट प्रश्न सोधेँ, उहाँको फटाफट जवाब पनि आयो। अलिकति फन्नी थियो, अलिकति रमाइलो लागि हामीले जोडेका थियौँ, यसमा अन्यथा नलिदिनु होला। र तपाईँहरूले पनि यो हेरेर यो सुनेर हाम्रो कुराकानी अथवा हाम्रो अन्तर्वार्ता हेरेर निकै इन्जोय लिइरहनु भएको होला। र अब हामी केही प्रश्नहरू अथवा केही कुराकानी थोरै हामी जोड्दैछौँ, त्यसपछि हामी बिदा लिनेछौँ। इन्दुजी, अहिलेसम्म हामी निकै रमाइलो र फन्नी कुराकानी पनि गऱ्यौँ होइन।
हजुर।
अरू जस्तै तपाईँको बाल्यकाल चाहिँ कहाँ र कसरी बितेको थियो?
बाल्यकाल, मेरो बाल्यकाल त अब मेरै आफ्नै गाउँमा बित्यो, बित्न चाहिँ गाउँ भनेर सिन्धुपाल्चोक।
गाउँ भन्नाले कहाँ?
हजुर, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। सिन्धुपाल्चोकको कुन ठाउँ?
सिन्धुपाल्चोक मार्मिङ गाविस भन्ने ठाउँ हो, जुन हामी चाहिँ अब मार्मिङ भनेर चिनिन्छ त्यहाँनिर।
हजुर,
र म चाहिँ त्यही जन्मिने चाहिँ म त्यहाँ अब थाहा भएन अब मम्मीले कता जन्माउनु भएको, तर हुर्केँ चाहिँ त्यही ठाउँमा हुर्केँ र एकछिन स्कुल पढेँ।
त्यही।
तर पनि म चाहिँ अहिलेसम्म हुर्केँ भने पनि एकदम बाहिर बाहिर हो प्रायः चाहिँ।
हजुर, त्यहाँ जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो, बाल्यकाल त्यहीँ बिताउनु भयो, पढाइ पनि तपाईँको त्यही नै भयो
हजुर। हजुर, पढे पनि त्यही नै भयो। र अहिले भनेपछि अब मैले प्रायः चाहिँ म खासामा बसेँ चाइनामा।
खासामा। के को लागि बस्नुहुन्थ्यो खासा चाहिँ?
हजुर, मैले ब्युटी पार्लर गर्थेँ।
ब्युटी पार्लर चलाउँथ्यो।
हजुर, अनि पछि भूकम्प पछि चाहिँ चाइना बन्द भएको कारण चाहिँ म विदेश पनि गएँ।
हजुर,
अहिले त यहाँ छु, ठिकै छ फिलहाल त।
कतिको सजिलो हुन्छ त्यो खासामा व्यापार गर्दा?
खासामा व्यापार भन्नाले पनि अब मैले चाहिँ व्यापार काम त गरिनँ, तर मेरो मम्मीहरूले चाहिँ व्यापार काम गर्नुहुन्थ्यो।
त्यहाँ
तर म चाहिँ ब्युटी पार्लरमा काम गर्थेँ, जुन हाम्रो चाहिँ अब त्यहाँ त्यो पनि एउटा बिजनेस हो, तर एकदमै राम्रो हुन्थ्यो किनकि अब त्यो चाइना सेन्टर भयो अनि पैसा पनि धेरै नै, धेरै भन्दा पनि अब म कम्ती त भन्दिनँ, तर नेपाली हामीले 50-60 हजार महिनामा त्यस्तो।
ब्युटी पार्लर पनि एउटा बिजनेसै हो, कमिन्थ्यो।
हजुर, त्यस्तो।
भनेपछि तपाईँ खासा बस्नु भएको छ, चाइनिज भाषा पनि बोल्नुहुन्छ।
चाइनिज भाषा त अब मैले पहिला त धेरै नै बोल्थेँ र अहिले गएर चाहिँ मैले अलिक कम बोल्न थालेको छु, किनकि अब तल गएँ नि त म दुबई गएपछि त मैले तलको भाषा बोल्न थालेँ, त्यही भएर पनि अब अलिक कमै बोल्छु पहिलाभन्दा।
हजुर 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 हजुर। जस्तै तपाईँले चाइनिज भाषा पनि हल्का बोल्छु र बुझ्छु पनि भन्नुभएको छ होइन?
हजुर, हल्का बुझ्छु पनि, अब पहिला त धेरै बुझ्थेँ, अहिले भने चाहिँ अब धेरै कम, धेरै वर्ष भयो चाइनामा छिरेको पनि।
बुझ्नुहुन्छ। कम। मैले तपाईँलाई ओ आइनी भन्यो भने के भन्नुहुन्छ?
हो आइनी भन्दा चाहिँ अब एक्सन गर्नु त मिलेन, सो हो पो आयो नि।
ओ आइनी,
हजुर, म चाहिँ अब अहिले चाहिँ अब हजुरको प्रसाद होस् कि अरूको पनि ओ आइनी भन्दा चाहिँ अब हो पो आइनी, किनकि हजुर।
आइनी भन्नुहुन्छ। तपाईँ खासामा काम गर्नुभयो, निकै एक्सपेन्ड गर्नुभयो, त्यसपछि तपाईँ दुबईमा बस्नुभयो, अरबी भाषा पनि त बोल्नुहुन्छ होला?
हजुर, अरबी बोल्छु हल्का, अब किनकि त्यहाँ चाहिँ हाम्रो चाहिँ एकदमै इङ्ग्लिस पनि भनौँ, अब त्यो एकदम मिक्स मिक्स बोल्थेँ, हिन्दी मिक्स हुन्थ्यो त्यहाँ चाहिँ धेरै दुबईमा चाहिँ।
हजुर, मिक्स बोल्नुहुन्छ। हजुर,
अब हल्का फुल्का आउँछ भन्नुमा।
जस्तै अब अरबी भाषा कुरा गर्दाखेरि सदिक त कोइस भनेर के भन्नु?
अब उहाँ तपाईँले त्यस्तो सोध्दैन, आना कोइस यानि मिया मिया कोइस।
मिया मिया सुकुल कोइस
शुक्र मिया मिया कोइस।
फुलुस मिया मिया
فلوس ما في مية مية بس شوي فلوس، يعني ما في زيادة منك.
लेस
تشاينا في زيادة، دبي ما في زيادة.
في زيادة ما في ما في ما في واجد كم فلوس كم راتب انت هنا؟
لا ما في واجد. أنا نيبالي مني نيبالي، نيبالي ما في معلوم، بس دبي 1000 100.
واحد ألف. ओ كويس كويس. आदरणीय दर्शकहरू, हामीले तपाईँलाई थोरै रमाइलो लागि हामी प्रश्न जोड्यौँ। अब तपाईँ अहिले म्युजिक भिडियो लागि तयारीमा हुनुहुन्छ, तपाईँको म्युजिक भिडियो आउँदैछ बजारमा होइन?
हजुर,
यसको अलावा अरू तपाईँको योजना के छ?
मेरो योजना त अब त्यस्तो खास त केही छैन। अब मैले विदेशबाट पनि डान्सलाई धेरै इन्ट्रेस्ट गरेँ, यता नेपाल आएर पनि अब मलाई सबैले सपोर्ट पनि गरिरहनु हुन्छ। सबैले सपोर्ट भन्नु पनि अब उहाँहरूको सरसल्लाह चाहिँ के छ भने विदेश नजाऊ, अब फेरि नजाऊ विदेशमा, नेपालमा बसेर केही गर होइन, केही मोडलिङहरू गर भनेर एउटा सरसल्लाह पनि छ। अब मैले सोचिरहेको छु अब के गर्नु के नगर्ने, त्यो त अब पछि।
पछि हुनुहुन्छ।
हजुर।
इन्दुजी, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन? हामीले धेरै कुराकानी गऱ्यौँ, धेरै जानकारी पनि पायौँ, रमाइलो पनि गऱ्यौँ। अब छुट्ने बेलामा होइन, च्याङ्बाहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर, उहाँहरूलाई त अब के भन्नु र, अब जति पनि मलाई हेरिराख्नु भएको छ, हाम्रो जुन अहिले जुन यो टिभीमा हेरिराख्नु भएको छ युट्युबमा, म चाहिँ यो भन्न चाहन्छु कि अब म अब जुन काम विषयमा लाग्दैछु उहाँहरूको सरसल्लाह कस्तो छ, उहाँहरूले चाहिँ सरसल्लाह दिनु होला होइन।
हजुर,
सो यो जुन च्यानल छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै न्युजहरू सुन्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरी फलो गर्नु होला भन्न चाहन्छु। अरू त सबैलाई अब त्यही हो, माया भनेको नेपाली मान्छेले सबैलाई माया एउटै लाग्छ। सो जय नेपाल भन्न चाहन्छु सबैलाई।
ए सबैलाई नमस्कार भनेर हुन्छ।
हजुर नमस्ते सबैलाई।
हस् हस्, यहाँ।